दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 2 को बारा जिल्लाबाट म सन्तोष देउजा। दर्शकवृन्द, चैतको 17 गते नेपालमै पहिलो पटक टोर्नाडो अर्थात् विनाशकारी हावाहुरीले बारा र पर्सामा रहेका धेरै घरहरूलाई क्षति पुर्यायो र झन्डै 32 जनाको मृत्यु भयो। दर्शकवृन्द, यो घटनाको आज झन्डै औँलामा गन्दाखेरि 4 महिना बितिसकेको छ र अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि नेपाली सेनाले जनता आवास कार्यक्रम अन्तर्गत घर बनाएर दिने भनिए पनि 4 महिनासम्मको यो अवधिमा तपाई हामीले सञ्चार माध्यमहरूमा सुनिरहेका छौँ कि नेपाली सेनाले सरकारलाई घर बनाएर हस्तान्तरण गरिसक्यो र स्थानीयले घर पाएका छन्। यो सही र सत्य कुरा हो, तर यति मात्रै पूर्ण सत्य होइन। दर्शकवृन्द, आज मैले तपाईँलाई यो स्पेसल भिडियो रिपोर्टमा यस्तो स्थलगत सामग्री देखाउँदैछु कि मेरो पछाडि जति पनि हुनुहुन्छ र अघिल्तिर रहनुभएका सबैको घर बन्नै बाँकी रहेको छ। अहिले म बारा जिल्लाको फेटा गाउँपालिकामा रहेको छु र फेटा गाउँपालिकाको 6 र 3 नम्बरको सिमानामा बसेर बोलिरहेको छु। दर्शकवृन्द, जानकारीको लागि तपाईँलाई फेटा गाउँपालिकाको वडा नम्बर 3 मा अहिलेसम्म जम्मा 32 घर प्रभावित भएको थियो, पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो, जहाँ 22वटा घर बनिसकेको छ तर 10वटा घर बन्नै बाँकी रहेको छ। यही गाउँपालिकाको वार्ड नम्बर 6 मा 41वटा घर त बन्यो तर 35 घर परिवार अझै पनि यो पछाडि तपाईँलाई हामीले देखाइरहेको छौँ। यो सेनाले उपलब्ध गराएको तिरपाल मुनि नै आफ्नो दैनिकी हावा पानी खेपिएर बसिरहेका छन्। र त्यसै गरी यही गाउँपालिकाको वार्ड नम्बर 7 मा 8वटा घर बन्यो, 3वटा घर बाँकी नै छ बन्नको लागि। दर्शकवृन्द, किन घर बनेन त? सबैको बन्दै गर्दाखेरि, सबैले सिमेन्टेड घरमा दिन गुजारा गर्दै गर्दाखेरि, पानी छिचोल्दै गर्दाखेरि, यो टन्डलापुर घाममा शीतलो प्रदान प्राप्त गर्दै गर्दाखेरि किन यी परिवारले चाहिँ घर पाएनन् त? आउनुहोस्, यसको कारण आज हामी यो भिडियोमा देखाउँदैछौँ। यहाँ गम्भीर त्रुटि सरकारी निकायबाट भएको छ। गम्भीर त्रुटिहरू यहाँका वडा अध्यक्षहरू, जनप्रतिनिधिले गरेको स्थानीयले बताइरहेका छन्, पीडित प्रभावितले बताइरहेका छन्। नमस्कार, के नाम तपाईँको?
नमस्कार। मंजूर मियाँ ठकुराई।
तपाईँको घर के भयो?
सब गिर गए, गिर गए, सब टूट फाट के ओरा गए। हम अस्पताल में रही से दोनों में मुड़ी फाटल रहे तो उतही से अने से तो हमने के नाम बनल उनल लेके चल गए लोग सब।
तपाईँको घर चाहिँ किन बनेन?
अब कहा हम तो जाई कही या कहलो जे नहीं है तो नाम ना बनी, सफार कहलो जे बनबे ना कही तो नाव कट गई ना बनी।
नामै कट्यो।
हाँ कहलो जे ना बनी।
तपाईँको घर त भत्किएको हो नि।
हाँ सब गए लगा सब।
अहिले तपाईँ कहाँ बस्नुहुन्छ?
तो वही में से कप में मानी सन। और हाँ टेंट में।
टेन्ट मुनि। तपाईँको घर भत्किएको भने टेन्ट मुनि राखेको छ तर घर बनाइदिएनन्।
हाँ ना ना बनौलन सर।
कसले गर्दाखेरि यो घर बनेन?
कहाँ का जाने काहे ना काहे को तब जाए सब फेटा उनका लगे तो ना मितंदन का लगे जे कह जे बनिया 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 माने पाछे कह जे ना बनी।
निपेंद्र के लगे
दर्शकवृन्द, यस्तै घर नपाउनु भएको, घर नबनेका अर्का व्यक्ति पनि हामीसँग हुनुहुन्छ। धेरै छन् यहाँ प्रभावितहरू चाहिँ। हामीलाई उपलब्ध डाटाभन्दा पनि अझै धेरै घर बन्न बाँकी नै रहेको छ र म उहाँसँग पनि थोरै जानकारी लिन चाहन्छु। तपाईँको नाम के पर्यो?
लयस मियाँ।
के भएर घर बनेन तपाईँको?
हजुर यहाँ से वार्ड पहुँच बाटे न तो कहता तोहर घर ना बनी, तू 3 नंबर में बाड़ो। 3 नंबर वाला दौगल जाता नहीं मुहवा निपेंद्र का लगे तो ऊ कहता ना का जे हमरा का वोट देले बाड़ो। हाँ ऊ कहता का हमरा का वोट देले बाड़ो। तब ओकरा से केहूँ के सिफारिश लगा के सही लेनी, यहाँ से जाके सीडीओ का लगे पुगनी, सीडीओ का लगे गैला के बाद में कह दर्ता उर्ता सब करा लेनी।
दर्शकवृन्द, भोट दिएको व्यक्तिको मात्र घर बन्ने?
हाँ आ वोट ना दियो तो ना बने। तब वहाँ से सीडीओ का लगे गनी तो सीडीओ के प्यून वहाँ से फोन उठौलन, कहतन निपेंद्र का लगे जे निपेंद्र जे यहाँ से तू यहाँ से जबरदस्ती हमरा से साइन करा के तू ले आइल बड़ा। 2 महीना दौगनी वहाँ से 2000 ले रुपया लागल, वहीं दर धराइल बाटे, वहीं रिजेक्ट। आज तक ले कोनो साधन नहीं के अपन यहाँ से घर अपने चल के देख ली जे हाँ घर सब करेक हो गइल बा, ऊपर के घर ओराइए गइल, यहाँ के 2 गो घर लगा इहो ओराइए गइल। आ कप्टन से कहतानी जे एक अपने देखी ना, अपना आँख से देख ली, अपना अपना पार्टी से ही घर मत बनाई, सरकारी पैसा आइल बा।
पार्टी के देखला कौन में क्षति के देखी, जहाँ जेकर क्षति बा ओकर क्षति वाला के घर अपने बनाई। सरकार रुपया देले बा, अपने के आइल बानी लोगन, हाकिम लोगन आइल बानी, अपना नज़र से देख के अपने लोगन घर बनाई। तो अपने यहाँ से अपना अपना पार्टी के रात के तुर तुर के घर बन गई आ हमनी के सब ओरा गई, तो हमनी के कोई मतलबे ना मिलल। केतना केतना बोलत बोलत वीडियो में सीडीओ तर हाकिम के लगे यहाँ पहुँच के लगे अकुला गल में आए तो अथिर होके राउटी में मजा करत हनी।
दर्शकवृन्द, यो गाउँपालिकामा मात्रै 10 जनाले ज्यान गुमाएका थिए र यतिका धेरै दर्जनौँ घर, झन्डै अघि मैले तपाईँलाई डाटा बताइसकेको छु, यत्रा घरहरू भत्किएर अहिले पनि तिरपाल मुनि नै राख्दाखेरि यी पीडितमाथि राजनीति गर्ने, यी पीडितले घर पाउनको लागि भोट हाल्नुपर्ने यस्तो अवस्था।
हाँ
दर्शकवृन्द, सरकार तपाईँको पैसा, जनताको करबाट आएको पैसा पीडितले पाइरहेका छैनन्, फुर्ती नलाए हुन्छ।
हाँ, भोट ना देले अपना घर से तो ना देले तू पैसा।
अहिले ठुला ठुला मिडियाले, मूलधारका मिडियाले टोर्नाडो पीडितले घर पाए घर पाए फोटो मात्रै खिचेर हुँदैन, वास्तविक पीडितले घर पाएका छैनन्। यहाँ राजनीति भएको छ, आएर यी पीडितको तपाईँहरूले चाहिँ आवाज सुन्नुपर्छ। सरकार लगानी बालुवा पानी हुँदैछ, जनप्रतिनिधिले यहाँ घात गर्दैछन्, छड्के जाँच गर्नुहोस्।
अकिला खातून ना बन्छ, राउटी में बानी, विधवा बानी, विधवा बानी, हाँ विधवा बानी।
तपाईँको नि घर बनेन?
श्रीमान मर गइलन पहाड़ में आ राउटी में बानी, घर भसक गइल। एथी लोग देख के हाय बा लोग जे ना बनल घर, ना बन देलक, नाव काट देलक लोग, सब लोग सी अथी में काट देलक लोग, मुखिया लोग काट देलक लोग।
किन नाम काटेको रे?
मुखिया भोट देले बाड़ू, भोट देले बाड़ू जे हम बलू बना एथी तोरा के बलू दी बलू जे तोर घर बनो।
घर दे देलक लोग, जीत गलक लोग, अब बाद में कहता कि वोटे नहीं के देले।
हाँ उहाँ गइनी, सीडीओ में गइनी, रो के गइनी, ना के बनैलक।
दर्शकवृन्द, यस्तो नि हुन्छ, यी पीडित जनतामाथि राजनीति गर्ने, भोट हाल्नुपर्ने, यी जनता होइनन्।
देखी राउटी में बानी सब घर भसक गइल। हाँ त उ सब ईंटा उटा गोटैले बानी, हमनी के घर गिर गल, ईंटा उटा सब गोट कैले बानी सब। औ देखलक लोग, साइनी लोग सब बना के सब कहलो जे नाव नहीं के त दीदी कैसे बनाई, दीदी कैसे बनाई राउर घर बोलू। त बोलू सीडीओ में जाई, सीडीओ में गइनी त उपिंदर से बोलू लिखवा के ले जाई, बोलू साइन करवा के नहीं। फेन गइनी त उपिंदर कह जे ना भोट नहीं कुद देले, हम साइन ना करेम, हम ना देम तोरा के।
हमार घर भसा गइल बा, 6 महीना दिन से खेमा में बानी सब। हमनी के घर में नाम आ रहे, दुनू नाम कटा गइल।
किन नाम कटेको?
सीडीओ के लेके घूमल जाके वार्ड माने वार्ड 10 जौन बानू जीतल मुखिया में, उ मुखिया में वार्ड 10 में जौन जीतल बा उ लेके सीडीओ के घूम घूम के घरे घर माने जेकर वार्ड कटवा देलक घर, हमनी के ना बनल।
सरकार यहाँ रक्षा मन्त्री आउनुभएको थियो, सेनाले हस्तान्तरण पनि गर्यो, बनेका घरहरू 41वटा 6 नम्बर वार्डमा हस्तान्तरण भयो, 3 नम्बर वार्डमा 22वटा हस्तान्तरण भयो, 7 नम्बर वार्डमा 8वटा भयो। तर नबनेको घरको डाटा सुन्नुहोस् तपाईँले, 6 नम्बरमा 35वटा घर बनेको छैन, 3 नम्बरमा 10वटा घर बन्न बाँकी नै छ, 7 नम्बरमा 3टा घर अझै बन्न बाँकी छ। पार्टीको राजनीति गर्ने, सरकारी पैसामा राजनीति गर्ने, जनताको खुन पसिना होइन। उहाँहरूलाई के अब, उहाँहरूलाई अब पाल मुनि नै राख्ने हो त? अनि ठुला ठुला मिडियामा चाहिँ ठुल्ठुलो फोटो हाल्ने, ड्रोनबाट खिचेर हाल्ने कि पाए घर सबैले? 50% भन्दा धेरै यहाँ पीडितले सरकारी पैसामा राजनीति गर्नेहरूको कारणले गर्दाखेरि आज घर पाइरहेका छैनन्। यो कुरा कसले सुन्ने? आउनुहोस्, हामी अरू पनि पीडितको कुरा सुन्नेछौँ। यता आउनुहोस्। तपाईँको नाम के पर्यो?
भोला अंसारी, भोला मियाँ अंसारी।
के भयो तपाईँको चाहिँ?
हाम्रो घर गिर्यो, गिरे पनि यो आयो उताबाट उ आइल वार्ड पञ्च त कहता का घर बनी। फिर बाद में गइल देखता तो हमर नाव काट देलक। अब कहनी से जाके घर है सब बने लागल तो कहता तोनी भोट देबो ना देबो, हमर तो हम अपना भोट भर अपन घर बना लेनी, बोल सब घर बना लेनी हम अपना आदमी के हमर भोट देवे लगे। तो एक आदमी के चार चार गो तीन तीन गो है घर भटका के घर बनल बा। आ हमनी के देखी अपन देखी वो वहाँ गुमटी वहाँ टांगल बा, ओही में बानी स।
तो हमनी के घर लेके बनाओ। वार्ड पंच कहता का ए वोट दी लोग ना दी लोग, वोट देबे ने के कहले लोग नहीं, हमनी घर का बनाई सो, हमनी अपना वोट भर हमनी अपन बनवा देनी सब ना बने सकी।
यस्तो वृद्धको आँसु लाग्छ, हेर्नुहोस्,
समूचे सामान यहाँ से ढोके ले गई, पूरे सामान ढोके ले गई। कोनो सामान आवता ओकरा लगे स्कूल में तो कहता का वोट दिया है जे हम दी तोरा के नहीं के कुछो, कोनो सामान नहीं के। रात के सामान बांट देता, हिनकारा के हिनकारा के हिनकारा के हिनकारा के बोला लेता।
यस्तो विडम्बना, यस्तो विडम्बना।
राती में बोला के हे सबे के एक आदमी के बोला बोला दे।
हमर बेटी मर गल, घर ना बनल, घर बस के बेटी मर गए।
अलि यता।
हमर बेटी मर गए, घर ना बनल, हमनी के राउटी में बानी सन, मर गल।
तपाईँको छोरी बित्नुभयो यही हावाले गर्दा।
हाँ हाँ हाँ, घर भसक के घर ना बनल,
जसले आफ्नो सन्तान गुमायो, जसले आफ्नो छोरी गुमायो, उसैको घर बनाएको छैन।
घर ना बनल।
कति वर्षको थियो बेटी तपाईँको? अलि 20 वर्षको बेटी थियो,
20 वर्ष, 20 22, हाँ अहिले शादी घर, हाँ मर गए।
शादी हो गई रहे।
मर गइल।
हाँ, देवाल में दबा के घर गिर गल, मर, हाँ मर गए।
घर भत्किएर पर्खालले दबाएर मऱ्यो, पुलिसले निकालेको।
हाँ घर ना, हाँ घर ना बन, नइखे बन।
तर तपाईँको घर बनाएको छैन। ज्यान गुमाएको परिवारको समेत घर बनाएको छैन।
ओ होता घर गिरल बा, चली चली देख ली घर भसकल।
हमनी के राउटी बा चली देख ली।
हाँ चल के जे साँच बा कि झूठ बा, घर गिरल ना बनल, लोग ना बनवावे देलक।
किन बनायो?
एथी हाँ मुखिया लोग ना बने देलक।
मुखिया लोग ना बनावे देलक, नाव काट देलक, हमनियो के घर ना बनल। हाँ नइखे बनल, मुखिया लोग काट देलक नाव से। तू 6 नंबर में देले बारू, 3 नंबर में जा, 3 नंबर में जाई तो 6 नंबर में जा। ए यहाँ खोए दे लोग, एने से एने धोगी सन, एने से एने धोगी सन।
गिरले घर बा।
दर्शकवृन्द आउनुहोस् त। तपाईँको नाम के पर्यो?
मुन्नी खातून।
ओके, तपाईँको घर बन्यो
घर नइखे बनल, बाल बच्चा के रहे के हमरा शरण नइखे।
अनि
दू तीन आदमी के घर में हम रहनी, उ भगा देलक तो ओकरा घर में उ भगा देलक, तो 6 महीना से हमरा ननद के घर में रहनी है। तो घर दू गो घर हम किनलहुँ रहनी तौनो गिर गल, हमर घर ल उहो गिर गल बा। एक कैंप रहलक, कैंप में सब टूट फाट गल बा, हमरा कौनो रहे के शरण नहीं है। कर्जा पैसा लेके आजकल हम 5 दिन भल घर बनैनी है।
ऋण खोजेर, ऋण खोजेर।
हाँ, कर्जा लेके हम घर बनैनी है, 5 दिन भइल, 5 दिन से अपना ऋण लेके हमरा घर बनैनी है, 5 दिन से हमरा घर में बानी। हमर दू जगह घर गिरल, दू जगह में केहू हमर घर ना बनल, दू गो में एको घर ना बनल। हमर गोड़ ओड़ सब टूट गल घर में दबा के, कुछो हमनी के एको कुछो ना देलक लोग, ना दावा बीरो करे लोग, कुछो ना कैलक लोग हमनी के। बस हमनी के घड़ारिए भरबा, खेत बाड़ी हमनी के कुछो नहीं खे। हाँ, घर हमर काहे ना बनल, दू गो रहलक, दुनू गिर गल, साफा जमीन खानी बराबर हो गल। सारा लोग देखलन, नाम आयल काट देलक लोग। नाम अयबो कैलक एगो अथी के किनले रहनी जवन जमीन, तो हमरा ससुर के नामे जमीन रह, कहलक मुमताज के नाम से घर आ गल बा, हम जमीन किनले रहनी तो ससुर के नामे जमीन रहलक, कहलक ओकरे नाम से आयल बा त ना बनी। हाँ, त ना बनी
हेलो,
मुमताज,
वडा अध्यक्षज्यू बोल्नुभयो?
तो हमर घर ना बनी।
तपाईँको म तपाईँको वार्डमा छु अहिले। तपाईँ कहाँ हुनुहुन्छ? वडा कार्यालयमा आउनु, कहाँ हुन्छ? ल ठिक छ, म त्यहाँ पुग्छु ल 10-15 मिनटमा। ल, वडा अध्यक्षको ज्यूको फोन थियो, म उहाँसँग पनि यसको जवाफ लिने प्रयास गर्नेछु। जाकिरजीको फोन। दर्शकवृन्द,
नाम आयल, नाम काट देलक लोग।
हमर नाम कश्मीरा खातून। हमनियो के घर नइखे बनल। 3 नंबर में जा, 6 नंबर में जाई सन तो 3 नंबर में जा, 3 नंबर में जाई सन तो 6 नंबर में जाई। हमनी के ना बनल घर
तपाईँ चाहिँ कति नम्बर वार्डमा छ घर?
3 नंबर में।
3मा छ।
हाँ हाँ, तो उहो ना बनावे लो, यहाँ से वहाँ भेजलो, वहाँ से यहाँ भेज।
3मा जाँदाखेरि 6मा जा भन्छ। 6मा। दर्शकवृन्द, 3मा जाँदाखेरि 6मा जा भन्ने, 6मा जाँदाखेरि 3मा आइज भन्ने, 3मा जा भन्ने, यस्तो पनि हुन्छ दर्शकवृन्द। हेर्नुहोस् त, जनप्रतिनिधि भएपछि जनताको समस्या सुन्ला नि, सङ्घीयता आएपछि जनप्रतिनिधि हुन्छन्, जनप्रतिनिधि भएपछि जनताको एकदमै ग्रासरुटका जनताको नि कुरा सुन्ला नि भनेर भोट हालेका र जिताएका जनप्रतिनिधिहरू, जसले भोट हाले उनीहरूले मात्रै घर पाउने के? पीडितहरू, पीडित अब भोट हालेका व्यक्ति मात्रै पीडित बन्नुपर्ने?
पीडित हुने? दर्शकवृन्द, हामी यसको चाहिँ जवाब खोज्नको लागि वडा कार्यालयमा वडा अध्यक्ष जनप्रतिनिधिसँग फेरि हामी गएर यसको जवाब खोज्ने प्रयास गर्नेछौँ, जवाब लिएर छाड्नेछौँ। दर्शकवृन्द, हामी यहाँ पीडितहरू सँगसँगै वडा नम्बर 6 का वडा अध्यक्ष जाकिर हुसेनजीको घरमा आएका छौँ। जाकिरजी, स्वागत छ।
ल ल, तपाईँलाई धेरै धेरै स्वागत छ।
पीडितले घर नपाउने तपाईँले सरकारी पैसामा राजनीति गर्ने के हो यो?
त्यसमा हामीहरूको राजनीतिक थिएन। त्यो यहाँबाट त्यो जुन गाउँपालिकाले त्यो सङ्कलन गर्यो 88वटा, जनपदले लिस्ट उठायो त्यो 88वटा, अनि हामी त्यसमा त्यो निर्भर थियो त्यति बेला घर आउँछ भनेर। अनि उताबाट त्यो केन्द्रबाट त्यो कहाँबाट लिस्ट गयो त्यो हामीहरूलाई थाहा भएन। तर
वास्तविक पीडित कति परिवार हो भन्नुहोस् तपाईँको वार्डमा?
हाम्रो त्यो त्यही 88 त 88 नै यो, त्यसमा पनि अलिकति यताउता भएर त्यो 88 त त्यो एकदम
88मा अहिले 41 जनाले मात्रै घर पाए, अनि बाँकी अब के हो, पालमुनि बस्ने?
41वटा मात्रै पाएछ। त्यो पालमुनि बसे त त्यसमा त्यो खर सरहरू चाहिँ यताउता त्यो गरेर त्यो बसेका छन्, त्यो पालमुनि पनि बसेका छन्, यसै अब तर त्यो व्यवस्थित छन्,
ए, पालमुनि व्यवस्थित छन्।
अव्यवस्थित छन्, त्यसमा व्यवस्थित छैन त्यो। त्यो पालमुनि छन्।
अनि तपाईँले त आफ्नो आफन्तको त 3-3वटा घर बनाउनु भयो भन्ने कुरा आइरहेछ, के हो यो?
यो सबै झुटो कुरो हो। मेरो आफन्त कसैको घरै बनेको छैन। त्यो सबभन्दा कुरो मेरो आफन्तको घरै बनेको छैन। यो सबै झुटो कुरा। त्यही झुटो कुरा गरेर त्यहाँ सिडिओ साहबले भन्नुभयो, यहाँको केही अब अफवाह उठाएर त्यो सिडिओ साहबले गएर भन्यो। अनि उहाँले आएर के भन्यो, त्यो पुरै त्यति काटिदिनु भयो। मेन कुरा त्यही हो। मेरो आफन्त त मेरो यहाँ आफन्त कोहीको बनेकै छैन। त्यो सबभन्दा पहिला त्यो जसले भनेको छ नि त्यो एकदम फटाहा कुरा गरेछ। आफन्तको मेरो मेरो मेरो
अनि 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 यो घर बन्नको लागि, पीडित हुनको लागि तपाईँलाई भोट दिनुपर्ने?
भोटको त्यसमा कुरै छैन। त्यो
तपाईँले भने होइन?
कसले भनेको छ त्यो?
तपाईँले भने होइन अहिले? जस्तो प्रस्ताव लिएर आउँदाखेरि, सुन्नुहोस् है, प्रस्ताव लिएर आउँदाखेरि तैँले मलाई भोट दिएको छैनस्, तेरो नाम हुँदैन भन्नुभएको थियो।
कसले मैले भनेको? कसले? मैले भोट दिएछ त्यो कसले भने? अब लोक अब कसलाई म भनेको छु कि भोट दिएछ छैन, म त्यसको घर बनाउँदा त्यो यसैमा सोध्नुहोस्, यससँग सोध्नुहोस्।
एकछिन,
यसै कसलाई भनेको छु?
सही बात है मर्द का पेटो का नाम रहे सीडीओ जाके लिखलक ह आंशिक क्षति ह, आंशिक क्षति ह।
तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्। अघि तपाईँ भन्नुहुन्थ्यो, तपाईँले भन्नुभयो होइन भोट दिएन मलाई भन्नु।
हाँ हाँ, सीडीओ लिख के लेकर नाम रहे सैनिक के नाम रहे हुसनैन अंसारी। कहते तो भाई वार्डा मुखिया भने बनाउने ना बनाउने कसै बनाउने नाम छँदैछ त्यो मने गरिदिया छ, त्यो भोट दिया छैन रे भन्नु त्यस्तो भनेको छ।
यो मेरै मान्छे हो, सबभन्दा कुरो यो मेरै मान्छे हो, यो मेरो भोटर हो। अब यसलाई मैले भन्छु, कसले भन्यो कि यसलाई यो मेरो भोट दिएछ नि? यो सबै मेरो नजिकको मान्छे हो, यो मेरो सबभन्दा नजिकको मान्छे हो।
त्यो गाउँ
सिडिओले के गर्यो त्यो होइन उहाँको आंशिक क्षति छ भनेर मैले आंशिक क्षति कसरी भित्र गएर हेर्नुहोस्, त्यो सबै देवाल करेको छ, माथिको सबै उडिया छ, अनि त्यो आंशिक क्षति कसरी भन्नुभयो? त्यहाँ विवाद पनि भयो। अनि 2-3 चोटि मैले पार्टीको जति यहाँ अध्यक्षलाई, हाम्रो जति जिल्लाको अध्यक्षलाई सबैजनालाई मैले लिएर गएँ, केही सुनवाई गर्नु भएन सिडिओ साहबले। यो कुरा म त्यो केन्द्रसम्म पुर्याएको छु अनि त्यो प्रदेशसम्म पुर्याएको छु। यस्तो कुरो सिडिओले काटेको छ। म जति भने पनि उहाँले सिडिओले मान्नु भएन, उहाँले काटिदिनु भयो।
सिडिओ काटेन, सिडिओसँग यो घुमेर कटवायो।
कसले कसले?
घुमेर घुमेर
ये मुखिया जी मुखिया जी कटवावल बनो चाहे ना बनो।
उहाँको कुरा के छ भने उहाँको 3 नम्बर कुरो हो। सबभन्दा पहिला उहाँको 3 नम्बर कुरो हो। उहाँ 3 नम्बर गएर सोध्नुहोस्, मसँग त्यो वास्तविक कुरो छैन त्यो।
ना ना, एक नंबर कुरो यहाँ ये कटवावलन सीढ़ियों से खड़ा होके।
ओके ओके, ल अब सुन्नुहोस्, अब यो जनताको आक्रोश हो।
यहाँ
कटवावलन हमर दूबर के और रुपया ले लेके घर
कसले भन्यो? मैले भने हो।
रुपया ले लेके घर के बनवावलन, घर ले ले बनावल वोट दी।
उहाँसँग सोध्नु। उसले।
दर्शकवृन्द, यस्तो पनि विडम्बना, यस्तो पनि स्थिति, हामीले घर हस्तान्तरण गर्यो भनेर छाती पिट्ने अवस्था छैन सरकार। अहिले तपाईँले जसरी मसँग, म नाथी एउटा पत्रकार, सामान्य पत्रकार माथि त यहाँका पीडितहरूले यति धेरै गुहार मागिरहेका छन्, यति धेरै सहारा खोजिरहेका छन् भने सरकार तपाईँले त गर्नुपर्छ, स्थानीय तहले गर्नुपर्छ। दोषमाथि दोष एकले अर्कालाई थोपरेर मात्र हुँदैन। प्रभावितहरूले घर पाएनन्, तिरपाल मुनि बर्खाको समय कसरी गुजारिरहेका होलान्, टन्टलापुर घाम कसरी गुजारा गरिरहेका होलान्, कसरी सहिरहेका होलान्, त बुझ्नु पर्यो नि सरकार। आज एउटा सामान्य पत्रकारसँग यति धेरै चिच्याहाट गरिरहेका छन्, अपिल गरिरहेका छन् कि हामीलाई यो भएन, यो भएन, हाम्रो नाम काट्यो, रोइरहेका छन्। तपाईँले जमात हेरिरहनु भएको छ, यति धेरै आशा हामी माथि गरिएको छ, तर हामीले तपाईँलाई औँला ठडाउनुको अर्को विकल्प हामीसँग छँदै छैन। हामीले घर बनाएर दिने होइन। तर सरकार हेर्नुहोस्, यो यथार्थ वास्तविक चित्र हो। यो वडा अध्यक्षले समेत हात उठाएको अवस्था छ, के गर्न सक्दिनँ भनेको अवस्था छ। अब के हुन्छ, यी जनतालाई के गर्छौ, के गर्न सकिन्छ सरकार? त्यो भन्दै घमण्ड र गर्व गर्नुपर्ने अवस्था छैन। हो, नेपाली सेनाले 44 महिनामा घर बनाएर दियो, हामी सलाम गर्न चाहन्छौँ, तर यो पर्याप्त होइन। 50% घर त बन्न बाँकी नै छ। कहाँ भयो, कहाँ त्रुटि भयो, यो कसले त्रुटि गर्यो? वडा अध्यक्षले गर्यो, सिडिओले गर्यो, अथवा कसले गर्यो? आश्वासन मात्र होइन। बर्खा गयो, अब जाडो महिना आउँछ, ठिराउने समय आउँछ। यही ठाउँ हो जाडोले कठाङ्ग्रिएर हरेक वर्ष ज्यान गुमाउने, यही ठाउँ हो, यही तराई हो। समयमै ख्याल रहो सरकार। यो भन्दै आजलाई म प्रदेश 2 को बारा जिल्ला, जहाँ टोर्नाडो पीडित रहे, विनाशकारी हावा हुरी आयो, यो पीडित प्रभावित क्षेत्रबाट क्यामेरामा महेश्वर अधिकारी सँगसँगै सन्तोष देउजा पनि बडो भाविल हृदयका साथ बिदा हुन चाहन्छु। नमस्कार।